पटक पटकको सरकार परिवर्तनको नाटकले जनता आजित भए पनि पछिल्लो 3 दिन यता सत्ता समीकरण फेरबदलको चर्चा चुलिएको छ। दलका शीर्ष नेताहरू दौडधुपमा व्यस्त छन्। अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबीच साझेदारीको नयाँ कसरतको चर्चा छ। बलियो सरकार र संविधान परिमार्जनलाई सहकार्यको मुख्य आधार बनाएर प्रमुख प्रतिपक्षी दल कंग्रेस सरकारमा जाने दाउ हेरिरहेको छ। सरकारमा जान नेकपा यसका अध्यक्ष माधव नेपालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत प्रधानमन्त्री दिन तयार कंग्रेसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व दिन पक्कै पनि सहज होला। यदि एमालेसँग समझदारी नजुटे माओवादी केन्द्रसँगले पनि कंग्रेससँग सहकार्य नबढाउला भन्न सकिन्न। यद्यपि सरकार सहभागी दलहरूका शीर्ष नेताहरूले भने समीकरण फेरबदलको सम्भावना नरहेको दावी गरेका छन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताउनु भएको छ।
प्रधानमन्त्री बन्ने चर्चा छ।
हो, कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई,
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन।
कारण मुलुकका ठुला शीर्षस्थ नेताहरू नियमित भेटघाट गरेर मुलुकका समस्याका बारेमा छलफल चलाउने, अन्तर्क्रिया गरेर राम्रोको लागि कसरी प्रयत्न गर्न सकिन्छ भनेर बहस गर्ने त्यो जरुर आवश्यक विषय हो। त्यो कुरा कम्तीमा पनि ढोका खोलेको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ। र बाहिर एउटा चर्चा चलिएको छ, आज भर्खरै सरकारलाई अदल बदल पो हुने हो कि, यो होइन, कोर्स त्यतातर्फ जाँदै छैन। शीर्षस्थ नेताहरूको बिचको छलफल भएको, राजनीतिक विषयमा पनि छलफल भएको, सरकारका काम प्रक्रियाहरूको बारेमा पनि छलफल भएका छन्, नभएका होइन। किनभने सरकार आज जुन गतिका साथ काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा चिर्न सक्दैन, विकास समृद्धि सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो र बाहिर चर्चा भएको जस्तो आजभोलि नै सरकार अदल बदल हुन्छ कि परिवर्तन भइहाल्छ कि भन्ने गरेको कुनै विषयमा छलफल भएको छैन। यो सरकार स्मुथली अगाडि बढ्छ, बलियो ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा संसदमा छ। प्रमुख प्रतिपक्षसँग सहकार्य राष्ट्रका कैयौँ विषयमा सँगसँगै जान सकिन्छ र प्रमुख प्रतिपक्षलाई सरकारले विश्वास लिएर अगाडि बढ्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस पनि यो लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति हो, संसदीय एउटा राजनीतिक एउटा चाहिँ प्रमुख एउटा चाहिँ शक्ति हो। उसलाई विश्वासमा लिएर साथमा लिएर अगाडि बढ्ने, संविधानलाई कार्यान्वयन गर्नका लागि आवश्यक भूमिका निर्वाह गर्ने, विद्यमान शासकीय प्रबन्धमाथि आज चुनौती सिर्जना भएको छ, संविधानका विरुद्धमा खुलमखुला आज चेतावनी चुनौती दिने काम भइरहेको छ। यो बारेमा त यो व्यवस्था ल्याउनका लागि, संविधान निर्माणका लागि लडेका दलहरूको बिचमा त भारी संवाद, छलफल, सहकार्य, समन्वय हुनुपर्छ। त्यसका लागि यो हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट एउटा पहल प्रयत्न पनि भएको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुने कुरा हल्ला मात्रै भएको बताउनुभयो। गृहमन्त्री लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको बारे आफूलाई कुनै जानकारी नभएको बताउनुभयो।
म थिइनँ, त्यस्तो छैन, हल्ला मात्रै हो, कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु, अब सरकारको कोलिसनको एउटा पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो, त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो।
माओवादी केन्द्रले सत्ता परिवर्तनको नै सम्भावना नरहेको दावी गरेको छ।
स्वभावले यो पटक संसदको बनावट नै अलि बहुरङ्गी टाइपको छ। धेरै राजनीतिक दल राजनीतिक पार्टीहरूको बिचमा समीकरण नबनाइकन हामीले सरकार बनाउन सक्दैनौँ। अङ्कगणित हिसाबले बहुमत पुर्याउन्जेल सरकार नेतृत्व गरिन्छ र पछिल्लो समय विशेष त नयाँ सन्दर्भमा भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ र त्यसपछि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्ने छ भन्ने विषयमा दुईवटा कुराहरू, टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन होइन, उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र तैपनि सामान्य प्रधानमन्त्रीको सचेतन पहलमा होइन यो सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा, यो चाहिँ समीकरणलाई बचाउने, सत्ता सहकार्यलाई निरन्तरता दिने र 84सम्म नै यो समीकरण अगाडि बढाउनुपर्छ र देखिएका कमजोरीहरू सच्याउने र चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ साझा धारणा बनाएर जाउँ, राष्ट्रिय मुद्दाहरूमा साझा सहमति गरौँ, नेपाली कङ्ग्रेससहितको सहमतिको गरेर अगाडि बढौँ विशेष त चाहिँ ऐन कानुन विधानहरू विधेयकहरू निर्माण सन्दर्भमा सरकार सञ्चालनमा चाहिँ यही समीकरणलाई मजबुत बनाएर जाने विषयमा चाहिँ फेरि दुईटा नेताहरूको बिचमा आज बालुवाटारमा एउटा खालको चाहिँ भद्र सहमति पनि भएको छ। त्यसकारण तरङ्गित भइराख्नुपर्ने आवश्यकता देखिँदैन।
नेपाली कंग्रेसले दुई प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा भएको संवादबाट कोही चिन्तित हुनु नपर्ने बताएको छ। शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको दावी गरेको छ।
हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ। सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानैकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ।
र मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हाम्रो आफ्नो हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न।
कंग्रेस एमाले मिलेर सरकार चलाउन मोडालिटी तय गर्ने बारे शीर्ष नेताहरूको बीचमा छलफल अगाडि बढेको कुरा बाहिरिएपछि प्रधानमन्त्री प्रचण्ड आइतबारदेखि तारन्तार एमाले अध्यक्ष ओलीसँग भेट गरिरहनु भएको छ। शनिबार कंग्रेस सभापति देउबाले बालकोट पुगेर एमाले अध्यक्ष ओलीसँग 3 घण्टा लामो कुराकानी गरेपछि आइतबारै ओलीलाई सिंहदरबार बोलाएर भेटवार्ता गर्नुभएको प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान बालुवाटारमा ओलीसँग पनि 3 घण्टा लामो छलफल गर्नुभयो। कंग्रेस सभापति देउबासँग भेटेपछि प्रधानमन्त्री प्रचण्डसँग पनि लगातार भेट्नुलाई अध्यक्ष ओलीको मजबुत सरकारको कसरत पनि हुन सक्छ। अघिल्लो कार्यकालका प्रधानमन्त्री प्रचण्डलाई संसदको 100% मत दिलाउन सफल ओलीले आफूलाई सोही साबित गर्ने परिकल्पना गरेको संकेत गर्छ। राजनीतिक स्थिरता नेपाली जनताको चाहना र देशको आवश्यकता हो। यसले नै आर्थिक उन्नति, दिगो विकास र अमन चैनको ढोका खोल्छ। तर त्यो चाहना अधुरै रहँदै आएको छ। मुलुकलाई राजनीतिक अस्थिरताले छोडेको छैन। फलत विकास, समृद्धि र परिवर्तनको दिशामा मुलुक अगाडि बढ्न सकेको छैन। प्रजातन्त्र हुँदै लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा त्यसको अनुभूति आम जनतासम्म हुन सकेको छैन। सरकारको गैर जिम्मेवार काम कारबाही र व्यवस्थाप्रति नागरिक असन्तुष्टिले राजनीतिक अस्थिरताको बाटो खनिरहेको छ। राजनीतिक अस्थिरता सबै प्रकारको अस्तव्यस्तताको कारक हो। त्यसैले यसको निराकरण गर्दै समृद्ध नेपाल निर्माणको दिशामा अगाडि बढ्न सबै राजनीतिक शक्ति राष्ट्रिय स्वार्थमा एक हुन जरुरी छ।